सरकारी कार्यालयबाट बिचौलिया खाली गराउँदै नेपाल प्रहरी भक्तपुरको मध्यपुर ठिमी नगरपालिका 5 राधे राधे स्थित यातायात व्यवस्था कार्यालयबाट मंगलबार 2 बिचौलिया समातिएका छन्। सिन्धुपाल्चोकको जुगल गाउँपालिका 3 घर भएकी 29 वर्षीय यमकुमारी श्रेष्ठ र चितवनको कालिका नगरपालिका 6 का 30 वर्षीय सुनिल थापा पक्राउ परेका हुन्। उनीहरूलाई प्रहरी वृत्त ठिमीबाट खटिएको नेपाल प्रहरीले पक्राउ गरेको थियो। सेवाग्राहीहरूलाई अनावश्यक रूपमा दुःख हैरानी दिने गरेको, सार्वजनिक सेवा प्रवाहलाई प्रभावित पारेको आरोपमा उनीहरू समातिएको बताइन्छ। यातायात कार्यालयबाट दिइने सेवाहरू लाइसेन्स वितरण, नवीकरण, ब्लू बुक नवीकरण, सवारी दर्ता किताब जस्ता कामहरूमा सेवाग्राहीहरूलाई अनावश्यक दुःख हैरानी दिने र फास्ट ट्र्याकबाट काम गरिदिने बहानामा रकम लिने गरेको आरोप यातायातका बिचौलियाहरूलाई लाग्दै आएको छ। भक्तपुरमा 2 जना पक्राउ परेकै समयमा काठमाडौँमा पनि 15 बिचौलिया समातिए। प्रहरी वृत्त स्वयम्भूले मंगलबार मात्रै 7 बिचौलियालाई पक्राउ गरेको थियो। काठमाडौँ महानगरपालिका 15 सानो भर्याङ स्थित यातायात कार्यालयबाट वृत्त स्वयम्भूले 7 बिचौलियालाई पक्राउ गर्यो। रौतहटका 36 वर्षीय यमबहादुर सुनार, रामेछापको उमाकुण्ड गाउँपालिका 4 का 29 वर्षीय विज्ञान राई, काठमाडौँ तारकेश्वरका 31 वर्षीय सञ्जय राजबाहा, काठमाडौँ रानी वनका 36 वर्षीय विमल तामाङ, रामेछापको खाडादेवी गाउँपालिका 7 का 35 वर्षीय रमेश कार्की, धादिङको नीलकण्ठ नगरपालिका 5 की 36 वर्षीय कल्पना लम्साल, नुवाकोटको बेलकोटगढी नगरपालिका 12 का 39 वर्षीय उद्धव खनाल पनि पक्राउ परेका छन्। बिचौलिया खोज्दै यातायात कार्यालयमा पुगेको प्रहरी टोली उनीहरूबाट 53 थान बिलबुक र 1,22,000 रुपियाँ बरामद गरिएको जिल्ला प्रहरी परिषद काठमाडौँका एसएसपी रमेश थापाले बताउनु भएको छ। उनीहरूले सेवाग्राहीलाई दुःख हैरानी दिने, बिलबुक नवीकरण गरिदिन्छु भन्दै सार्वजनिक सेवा प्रवाहमा बाधा पुर्याएको आरोप छ। अहिले काठमाडौँ परिसर र माताहातका कार्यालयहरू बिचौलिया नियन्त्रणको अभियानमा लागेका छन्। स्वयम्भू वृत्तको जस्तै प्रहरी वृत्त थानकोटले मंगलबार मात्रै 8 बिचौलिया समाते। जिल्ला प्रहरी परिसर ललितपुर र प्रहरी वृत्त 7 दोबाटोको टोलीले पनि एकान्त कुना स्थित यातायात व्यवस्था कार्यालयबाट 15 बिचौलिया पक्राउ गरेको छ। पक्राउ परेका मध्ये 4 जना त पटक्कै रहेको परिसर ललितपुरका एसपी गौतम मिश्रले जानकारी दिनुभएको छ। यो सँगसँगै 2 दिनमा उपत्यका 4 यातायात कार्यालयबाट 32 बिचौलिया समातिएका छन्। उनीहरूलाई हिरासतमा लिएर प्रहरीले अनुसन्धान अगाडि बढाइएको बताइएको छ। यातायात कार्यालय जस्तै वैदेशिक रोजगार विभाग, राहदानी विभाग जस्ता कार्यालयहरूमा पनि बिचौलियाहरूको बिगबिगी रहेको गुनासो आउने गरेको छ। यसअघि काठमाडौँ उपत्यका अपराध अनुसन्धानको कार्यालय टेकुले राहदानी विभागबाट पटक पटक बिचौलियालाई पक्राउ गर्दै आएको छ। अहिले फेरि बिचौलियाहरूले सेवाग्राहीलाई हैरान गरेको गुनासो आउन थालेसँगै प्रहरीले सरकारी वकिल कार्यालयबाट धमाधम बिचौलियालाई पक्राउ गर्न थालेको हो। बालेन सरकारले देशभरि नै यो अभियान चलाउने बताइएको छ।